आदरणीय दर्शकबिन, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी विशेषतः सङ्गीत कला क्षेत्रका विषयमा कुरा गर्छौँ र आज हामीले राष्ट्रिय युवा सेवा कोष 2042 सालमा स्थापना भएको थियो। यो कोषले कसरी काम गरेको छ यो संस्थाले भन्ने विषयमा आज हामी उहाँका अध्यक्ष हुनुहुन्छ शङ्कर प्रसाद पाण्डे, उहाँ पूर्व सचिव पनि हुनुहुन्छ नेपाल सरकारको, विभिन्न सङ्घ संस्थामा बसेर काम गरिसक्नु भएको छ। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
धन्यवाद कविराज।
आराम हुनुहुन्छ। यो पर्सि आइतबार तपाईँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, राष्ट्रिय युवा सेवा कोषले कार्यक्रम गर्दैछ। यो कार्यक्रम कस्तो हो, के छ यसबारेमा प्रश्न पारिदिनु।
हजुर, यहाँले त राष्ट्रिय युवा सेवा कोषको कुरा गर्नुभयो पहिले, म अलिकति थोरै त्यस विषयमा राखौँ अनि त्यसपछि यसको सन्दर्भ मिल्न जान्छ। अन्तर्राष्ट्रिय युवा वर्ष 1985मा संयुक्त राष्ट्र सङ्घले युवा वर्ष मनाउने भनेर यहाँ पनि त्यसबेला तत्कालीन महाराधिराजको संरक्षकत्वमा मूल समारोह समिति बनेर यो समारोह बनाइयो। त्यस बेलाको चाहिँ कोषाध्यक्ष भीमबहादुर अधिकारी भन्ने हुनुहुन्थ्यो, एउटा वरिष्ठ समाजसेवी, समाजसेवा शिरोमणि भन्छौँ हामीले उहाँलाई। अनि धीरेन्द्र सरकार यसको अध्यक्ष हुनुहुन्थ्यो त्यसमा, धीरेन्द्र शाह। कमल थापा पूर्व उप प्रधानमन्त्री उहाँ सदस्य सचिव हुनुहुन्थ्यो। अनि उहाँहरूले के सल्लाह गर्नुभयो भने यो एक वर्ष हामीले युवा वर्ष मनायौँ, एक वर्षपछि त फेरि बिर्सिएर गइन्छ, त्यसबाट यसको सम्झनाको लागि एउटा चाहिँ कोष खडा गरौँ भनेर त्यहाँ अलिअलि बचे खुचेको रकमबाट राष्ट्रिय युवा सेवा कोष भन्ने संस्था चाहिँ थापना गर्नुभयो, जुन संस्थालाई पछि गएर सिडिओ कार्यालयमा यो सङ्घ संस्था दर्ता ऐन अन्तर्गत दर्ता गरेर यसलाई एउटा सामाजिक संस्थाको रूपमा ल्याइयो। र यो संस्थाले सुरुदेखि नै युवा वर्ष मोती पुरस्कार भनेर साहित्यतर्फ जसले योगदान पुर्याएका युवाहरू हुन् र मोतीराम भट्टको जन्म जयन्तीको दिन मोतीरामीय प्रवृत्ति भन्छौँ कि हामीले, मोतीरामले जसरी आफूले कविता गीत गजलहरू लेखे र अरूलाई पनि लेख्न लगाए, अरूलाई पनि प्रोत्साहन दिए, त्यसरी प्रोत्साहन दिने युवाहरूलाई चाहिँ हामीले पनि प्रोत्साहन गरौँ, केही पुरस्कार दिएर उनीहरूलाई चाहिँ प्रोत्साहन गरौँ भनेर एउटा त्यसबाट सुरु गरियो 2042 सालदेखि। पछि आएर चाहिँ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको चाहिँ मृत्युपछि उहाँले त्यत्रो यो सङ्गीत क्षेत्रमा त्यत्रो योगदान गर्नुभयो। हामीले त्यो सङ्गीत क्षेत्रमा लागेका युवाहरूलाई पनि हामीले केही प्रोत्साहन गर्नुपर्छ भनेर यो 2048 सालदेखि फेरि यो हामीले नारायण गोपाल युवा सङ्गीत पुरस्कार भनेर दिन लाग्यौँ। हाम्रो पुरस्कारमा चाहिँ 16देखि 40 वर्ष भित्रका युवाहरूलाई गर्नुपर्छ, किनभने हामीले त्यो पुरस्कार दिनुको अर्थ के हो भने त्यो युवाले आफू पुरस्कृत भएर उसलाई यस्तो प्रोत्साहन होस्, यस्तो ऊर्जा प्राप्त होस्, जसले गर्दा भविष्यमा पनि उसले अरू बढी योगदान राष्ट्रको लागि दिन सकोस् भन्ने कुराहरू चाहिँ हामीले त्यसको मूल मर्म चाहिँ त्यो छ।
का युवा
त्यस कारणले त्यो युवाले त्यस्तो युवा होस् जुन चाहिँ हामीले मैले सुरुमा मोतीरामीय प्रवृत्ति भनेर भने नि, आफूले मात्रै होइन कि अरूलाई पनि उसले प्रोत्साहन दिइरहेको, उसले अरू समाजमा पनि केही काम गरेको।
अरूलाई पनि केही गर्न लगाउनु पर्यो।
हाम्रो त्यो छनौटको क्राइटेरिया छ, त्यो क्राइटेरियामा हामीले चाहिँ उसले अरू के काम गर्यो त समाजमा, राष्ट्रको लागि अन्त कसरी काम गर्यो, अरूलाई कसरी प्रोत्साहन गरेको छ, त्यो कुरालाई पनि आधार मानेर हामीले छनौट गर्छौँ कि त्यो क्राइटेरियामा राखेका छौँ। त्यसो गरेर यो चाहिँ नारायण गोपाल युवा सङ्गीत पुरस्कार यसको थापना भयो। पछि फेरि हामीले चाहिँ अर्को यो अरनिकोले चाहिँ गएर विदेशमा गएर त्यत्रो चाहिँ चिनमा, हाम्रो तिब्बत चिनमा भनौँ न, हाम्रो व्हाइट प्यागोडा छ तिब्बतमा, त्यत्रा स्तूपहरू छन्, अनि त्यहाँ गएर त्यत्रो योगदान गर्नुभएको थियो कलामा।
तिब्बतमा गएर
भनेपछि कलामा पनि दिउँ भनेर हामीले मूर्ति अरू चित्रकला यी कलाहरूमा पनि दिने भनेर अरनिको युवा कला पुरस्कार पनि हामीले सुरु गरेका छौँ। त्यसको साथसाथै उत्कृष्ट युवा पुरस्कार पनि दिने गर्छौँ, जो चाहिँ एकदम उत्कृष्ट काम गरेका युवाहरू छन्, त्यो चाहिँ हरेक वर्ष दिने भन्ने छैन। यी तिनवटा पुरस्कार चाहिँ हामीले वार्षिक रूपमा हरेक वर्ष दिन्छौँ। अरू पुरस्कारहरू चाहिँ समय समयमा साह्रै उत्कृष्ट काम गरेको युवालाई चाहिँ प्रोत्साहन गर्नुको लागि हामीले दिने गरेका छौँ।
जस्तो यहाँले भने जस्तै राष्ट्रिय युवा सेवा कोष जुन स्थापना भयो, युवाबाट त्यो जुन युवाबाट आम अर्को नागरिकले पनि केही प्रेरणा सिकोस्, सङ्गीत कला साहित्यका क्षेत्रबाट उसले प्रेरणा दिएपछि अरूले पनि जीविकोपार्जन मात्रै नभएर अरूले पनि सिकुन् र देशको लागि पनि केही गर्न सकोस् भन्ने युवालाई पुरस्कार छनौट गर्नुभएको छ।
सिकोस्। हजुर,
विभिन्न कालखण्डमा छनौट गर्दा गर्दै 42देखि अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको छ। यो यहाँसम्म आइपुग्दाखेरि यो संस्थालाई अप्ठ्यारो साह्रो गाह्रो हुने हुन्छ नि, यसलाई चलाउनु यहाँसम्म सक्नुहुन्छ के छ?
यसमा कस्तो छ हजुरको भने हामीले अझै अलिकति त्यो उसको मैले युवा सेवा कोषको एउटा मूल मन्त्र यहाँ भन्न जरुरी छ। त्यो हाम्रो भीमबहादुर अधिकारी पहिलेको अध्यक्ष पनि हुन्थ्यो, त्यो सुरुको कोषाध्यक्ष, उहाँले चाहिँ हामीलाई तिनवटा मूल मन्त्र दिनुभएको छ।
युवाहरूमा के हुनु पर्यो भने श्रम हुनु पर्यो, श्रम गर्ने बानी हुनु पर्यो। श्रम पनि कस्तो हुनु पर्यो भने सिपयुक्त हुनु पर्यो र त्यसरी श्रम गर्ने त्यो युवा चाहिँ सदाचारी पनि हुनु पर्यो। श्रम, सिप, सदाचार त्यो भइसकेपछि त्यो युवासँग के हुन्छ भने आपसमा सद्भाव हुन्छ, सम्मान हुन्छ, एकअर्कालाई सहयोग गर्ने बानी बस्छ युवाहरूमा, त्यसरी जाने हुन्छ भनेर हामीले यो मूल मन्त्र लिएर यो संस्थालाई अगाडि बढाइरहेछौँ। यहाँले जुन चाहिँ अप्ठ्यारो पर्ने कुराहरू भन्नुभएको के छ भने हामीलाई होइन आर्थिक रूपमा धेरै अप्ठ्यारो पर्यो।
आर्थिक रूपमा
मैले भीमबहादुर अधिकारीको नाम लिएँ, उहाँले चाहिँ पहिलेदेखि नै त्यो कोषबाट थोरै रकमबाट कसरी कार्यक्रम सञ्चालन गर्ने भनेर त्यो एउटा क्यास प्लान गरेर उहाँले चाहिँ गर्नुहुन्थ्यो। र पछि गएर उहाँले एउटा के योजना ल्याउनु भयो भने हामीसित अलिकति रकम थियो, त्यो रकम चाहिँ त हरेक वर्ष खर्च हुँदै जान्छ, त्यस कारणले हामीले एउटा अलिकति जग्गा किनेर भवन बनाऊ भनेर हामीले एउटा चाहिँ यो थापाथलीको कुरिया गाउँमा मोती भवन भनेर 5 तले भवन एउटा सानो बनाएका छौँ। त्यसबाट भाडा पनि आउँछ र केही कोष चाहिँ हामीले उसमा राखेका छौँ मुद्दती खातामा, तर मुद्दती भन्न मात्रै भयो, अहिले त ब्याज नआएर ब्याङ्कबाट साह्रै गाह्रो भइरहेछ, हामीलाई खर्च चलाउन साह्रै गाह्रो छ। त्यस्तो बेलामा हामीले अब यही सदस्यहरू, कार्य समितिका सदस्यहरूले आपसमा केही थपथाप गर्ने, केही साथीभाइहरूलाई स्पोन्सर गरिदिनुको लागि अनुरोध गर्ने गरेर पनि काम चलाउँदै आएछौँ।
जस्तो यो युवा कोष हाम्रो जुन संस्था छ यो संस्थालाई अगाडि बढाउनलाई यहाँहरूले जुन आफ्नो पकेटबाट भए नि जस्तो अलिअलि केही सहयोग गरेर चलाउनु यहाँसम्म चलाउनु भएको छ, यो लामो समय नै चल्छ यो होइन, यो संस्था हो 2042 सालदेखि स्थापना भएको अहिलेसम्म निरन्तर चलिरहेको छ।
निरन्तर चलिरहेको
जस्तो निरन्तर चल्दै गर्दाखेरि यहाँहरूले छनौट गर्नुभएको छ, विभिन्न विधामा युवा पुरस्कार दिनुभएको छ। जस्तो युवा पुरस्कार पाइसकेपछि उहाँहरूमा केही गरौँ भन्ने झन् प्रेरणा बढ्दो रहेछ
एकदमै। त्यो हामीले मैले सुरुमै हजुरलाई चाहिँ निवेदन गरेँ, मोतीरामीय प्रवृत्तिका युवालाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर हामीले छनौट क्राइटेरिया आधारहरू जुन तोकेका छौँ, त्यो अरूलाई पनि सहयोग गरौँ भन्ने भावना भएको युवामा एउटा सामाजिक भाव हुन्छ।
प्रवृत्ति।
ऊ आफू आत्मकेन्द्रित हुँदैन, आफ्नो मात्रै स्वार्थपूर्ति गरौँ भन्ने हुँदैन, उसले अरूको लागि पनि प्रोत्साहन गरौँ भन्ने हुन्छ। र हाम्रो पुरस्कारको रकम त्यति ठुलो छैन, तर पनि साह्रै नै गरिमा र उहाँहरूले यसलाई एउटा सम्मानको रूपमा मान्नुहुन्छ क्या त्यो युवाहरूले।
तर पनि
र जे जति युवाहरू पुरस्कृत हुनुभयो, हामीले साहित्य, कला, यता चाहिँ सङ्गीतमा जहाँ जहाँ दियौँ, उहाँहरूको चाहिँ सबैको प्रगति उन्नति भएको पाउँछौँ। र अहिले भेट हुँदा पनि उहाँहरूले अझै राम्रो प्रगति गरिरहनु भएको चाहिँ हामीले पाउँछौँ। हामीले केही समय अगाडि त्यो पुरस्कृत युवाहरूलाई पनि उहाँहरूको बायोडाटा पनि ल्यायौँ, यो केही पुस्तकहरू प्रकाशन पनि गऱ्यौँ, उहाँहरूले गरेका कामहरूलाई पनि हामीले अभिलेख गरेर राख्यौँ। यसरी हेर्दाखेरिमा पुरस्कृत व्यक्तित्वहरूको सबैको प्रगति उन्नति भएको प्राप्त गरेका छौँ। र उहाँहरूले के भन्नुहुन्छ, यो पुरस्कारबाट हामीलाई यति ऊर्जा प्राप्त भयो कि हामीलाई अझै अगाडि बढ्नलाई धेरै सहयोग भयो भन्ने कुराहरू राख्ने गर्नुहुन्छ।
जस्तो यो संस्था चलाउन जुन यहाँ त पूर्व सचिव पनि हुनुहुन्छ, विभिन्न जिल्ला गएर बस्नुभयो, संस्था चलाउँदाखेरि राज्यबाट जुन सहयोग हुनुपर्थ्यो हुनुपर्छ त्यो पाउनुभएको छ के छ?
अब राज्यबाट सहयोग पाइएन भन्ने कुराहरूलाई भन्न पनि
दर्ता र खारेजी मात्रै नभएर अन्य कुराको सहयोग पनि हुन्छ नि,
होइन, भन्न पनि अलि अप्ठ्यारो छ। म अब नेपाल सरकारमै बसेर धेरै वर्ष बसेर आएको हो र धेरै वर्ष म अर्थ मन्त्रालयमा पनि काम गरेको हुनाले राज्यको ढुकुटीको विषयमा पनि मलाई जानकारी छ। अलिकति के देखियो भने राज्यले यस्ता सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गरिरहेको देखिन्छ, तर जसको पहुँच छ अनि जसको चाहिँ राजनीतिसँग मिल्दोजुल्दो कुरा छन् तिनीहरूमा धेरै यो उनीहरूको बजेट जाने चाहिँ प्रक्रियाहरू भएको देखिन्छ।
पहुँच छ
तर हामी जस्तो संस्थाहरू, हामी त अब कर्मचारी भएर गरेको विशुद्ध सामाजिक सेवाका मान्छेहरू भएको हुनाले हाम्रो त्यस्तो पहुँच पनि छैन र हामीले राज्यमा हामीले त्यत्रो चाहियो भनेर एप्रोच पनि गरेका छैनौँ, किन अब पाइँदैन, किन किन गर्ने भन्ने पनि हुन्छ।
संस्था
त्यस भएर हामी आफ्नै किसिमले थोरै रकमबाट ठुलो काम गरौँ भन्ने कुरा छ। र फेरि अर्को के छ भने हाम्रो संस्थापक कोषाध्यक्ष भीमबहादुर अधिकारीले हामीले थोरै रकमबाट यो राम्रो काम गर्नुपर्छ, हामी धेरै सरकारमाथि चाहिँ भार हुनुहुन्न, निर्भर भएर उहाँलाई सरकारलाई भार पार्न हुन्न भन्ने किसिमको पनि हामीलाई मन्त्र दिएर जानुभएको छ, उहाँ दिवंगत हुनुभयो।
निर्भर हुनुहुँदैन भन्ने कुरा
अनि त्यो कारणले पनि हामी त्यस्तो धेरैसित उ गर्ने गर्दैनौँ।
अपेक्षा गर्नुहुन्न,
तर के भयो भने पछि आएर जस्तो हामीले यो संस्थाबाट अपाङ्ग छात्रवृत्ति दिन्छौँ कि यो कलेजमा पढ्ने छात्र छात्राहरूलाई जो अपाङ्ग छन्, अशक्त छन्, उनीहरूलाई छात्रवृत्ति दिने गर्छौँ। एकजना पूर्व सचिव रामबहादुर केसी आएर ल न यो मसँग चाहिँ यति 5-7 लाख रुपियाँ छ, यो तपाईँहरूले राखेन, मुद्दतीमा राख्नुहोस् र त्यो विद्यार्थीहरूलाई छात्रवृत्ति हरेक वर्ष दिनुहोस्।
भनेर भन्नुभयो। त्यसपछि फेरि अर्को आउनुभयो, अर्को आउनुभयो गरेर हामीलाई त्यसबाट पनि केही कोष खडा भएको छ। त्यसबाट हामी ती छात्रहरूलाई चाहिँ केही छात्रवृत्ति दिने काम पनि गरिरहेको छौँ, जोडिनु भएको छ, त्यो त्यस किसिमले भएको छ।
जो सहयोगी मनहरू जोडिनु भएको छ त्यहाँ।
अब सरकारबाट सहयोगै पाइएन भन्ने कुरा पनि होइन, तर हजुर
मैले यहाँ कहाँ जोड्न खोजेँ भने हामी कुनै पनि देशलाई प्रतिनिधित्व गरेर चिनाउँदाखेरि हामी कलाकार भन्छौँ, कलाकारले चिनाउनु भन्छ देशलाई, देशको रिप्रेजेन्ट गर्ने भनेको कलाकार नै हो केही क्षेत्रमा। र कलाकारलाई हामी देशलाई रिप्रेजेन्ट गर्दा गर्दा गर्दै पनि कलाकारलाई राज्यले उपेक्षा गरेको देखिन्छ। यहाँहरूले त सम्मान गर्दै हुनुहुन्छ कला साहित्यको तर्फबाट, राज्यले उपेक्षा गर्दै गर्दाखेरि यो राज्यले हेर्नुपर्ने हो नि त खास कलाकारहरूलाई पनि, के यो नहेरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा अब यस्तो छ कि म चाहिँ अब यो सरकारमा पनि बसेर अनुभव गरेर आएको नाताले र यो होइन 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 भन्न त मिल्छ, नमिल्ने मलाई केही उ छैन।
भन्न मिल्ने जति कुरा मात्र
तर पनि के छ भने सरकारले अहिले पहिलेदेखि नै हाम्रो नेपाल पहिले त राजकीय प्रज्ञा प्रतिष्ठान थियो, नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यो मार्फत पनि साहित्य कलातिर पुरस्कारहरू दिँदै आएको छ, त्यो सरकारकै कोष हो। त्यसपछि अहिले युवा प्रतिभाहरूलाई पुरस्कार दिने भनेर हाम्रो संस्कृति मन्त्रालयले पुरस्कार राखेर वार्षिक रूपमा दिइरहेको राष्ट्रिय पुरस्कारहरू, प्रतिभा पुरस्कारहरू दिइरहेको पनि पाइएको छ हामीले।
राष्ट्रिय युवा पुरस्कार भनेर घोषणा गर्यो।
त्यस भएर सरकारले यो क्षेत्रलाई उपेक्षा नै गर्यो भनेर टोटल्ली भन्नु पनि अलि मिल्दैन जस्तो लाग्छ। तर एउटा सरकारको नीति के हुनुपर्थ्यो भने जुन कुराहरू जुन सामाजिक सङ्घ संस्थाहरूले राज्यको नीतिलाई चाहिँ पालना गरेर राज्यले गर्नुपर्ने कामहरू गरिरहेछन् तिनीहरूलाई सहयोग गर्नको लागि एउटा जुन एउटा सिद्धान्तमा बसेर, एउटा सिस्टममा बसेर जुन किसिमले गर्नुपर्ने हो त्यो चाहिँ भएन। जसको व्यक्तिगत पहुँच छ, जसको चाहिँ अलिकति राजनीतिक लिङ्केज छ, त्यस्तोले चाहिँ पाइरहेको। त्यसले गर्दा के भयो भने म आफू चाहिँ अर्थ मन्त्रालयमा पनि काम गरिसकेका मान्छे भए हुनाले यो राज्यको कोष कतै अलिकति सदुपयोग हुन सकेन कि भन्ने चाहिँ आफूलाई कता कता हाम्रो संस्थालाई दिएन भन्ने मलाई चिन्ता त छैन बरु, तर त्यो भयो कि किनभने यो सरकारले धेरै विकासका कामहरू गर्नुपर्छ त्यो रकम लिएर गएर, जसले गर्दाखेरिमा रोजगारी सिर्जना हुन्छ, युवाहरूले चाहिँ रोजगारी पाउँछन्, युवाहरू विदेश जानबाट रोकिन्थे होलान् भन्ने कुराहरूमा त्यो स्रोत धेरै जताततै नछितरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ हजुर मलाई।
जस्तो साहित्य कला जुन सङ्गीत छ नि, सङ्गीत हाम्रो एउटा अभिन्न अङ्ग बन्छ। जस्तो तपाईँ साहित्य मात्रै नभएर सङ्गीत पनि एउटा अभिन्न अङ्ग हो। किन भन्दा हामीले मेडिटेसन गर्न अथवा कुनै हामीलाई केही भयो तनाव सनाव भयो भने एउटा सङ्गीत सुन्यो भने आनन्द आउँछ, एउटा स्वस्थ मानिस बन्न सकिन्छ। सङ्गीतले मात्रै नभएर पनि सङ्गीत एउटा जोडिन आउँछ। त्यस्तो सङ्गीत साहित्यलाई पनि सरकारले हेरिदिनुपर्छ। साहित्यको तर्फबाट हामी देश विदेशमा चिनाउन सक्छौँ। यहाँले भने जस्तै हाम्रो अरनिकोले चिन तिब्बतसम्म चिनाउनु भयो कलाको माध्यमबाट। त्यस्तै गर्दा अहिले पनि हामी यस्ता उत्पादन गर्न सक्छौँ, यस्ता सृजनशील युवाहरू, सृजनशील हातहरूलाई, कला प्रेमीहरूलाई उत्पादन गर्न सक्छौँ। तर योतर्फ राज्यले ध्यान दिन, यहाँले भने जस्तै अलिकति काहीँ कतै ल्याप्सिङ भयो कि भन्ने कुरा गर्दै गर्दाखेरि यहाँको संस्थाले जुन उद्देश्य लिएर अहिले के पर्सि आइतबार पुरस्कृत गर्दै हुनुहुन्छ, अहिले पुरस्कृत गर्ने व्यक्तिको नाम त भन्न मिल्दैन होला, के त्यो छनौट समिति होला, छनौट समितिले पछि गर्छ होला होइन। जस्तो पर्सि आइतबार के के छ कार्यक्रम त्यस्तो अरू
हाम्रो त्यस दिन के छ भने यो चाहिँ स्वर सम्राट नारायण गोपालको स्मृतिमा यो कार्यक्रम हामीले चाहिँ यो पुरस्कार थापना गरेको हुनाले केही कलाकारहरू सङ्गीतकारहरूबाट नारायण गोपालको गीतहरू गायन गर्ने अनि उहाँको विषयमा केही थोरै मन्तव्यहरू चाहिँ हामीले राख्ने र युवाहरूलाई हाम्रो कार्यक्रमले चाहिँ एउटा प्रोत्साहन मिलोस्, उनीहरूमा एउटा ऊर्जा मिलोस् र उनीहरूले चाहिँ यो नचाहिँदो कुरातिर सोच्न नपरोस्, अलिकति राम्रो बाटो लागुन् भन्ने केही एउटा मेसेज, एउटा सकारात्मक सन्देश जाओस् भन्ने हाम्रो उद्देश्य हो।
सकारात्मक सन्देश दिनु?
हाम्रो संस्थाको थापना पनि त्यही नै हो। त्यसबाट मैले हजुरलाई सुरुमा कुरा राखेको थिएँ, यो श्रम, सिप, सदाचार, स्वावलम्बन होइन, सद्भाव, सम्मान, सहयोगका कुराहरू यो चाहिँ युवाहरूमा हुनुपर्छ भनेर हामीले जुन मूल मन्त्र लिएर यो संस्थालाई अगाडि बढाएका छौँ। अनि त्यसमा चाहिँ यो युवा, अहिलेका युवाहरूले पनि यो सन्देश पाउन् र हामीले गरेपछि हुन्छ। अहिले के छ भने हजुरको जस्तो हामी बच्चा छँदाखेरिमा चाहिँ अब केही कोही बच्चाहरू चाहिँ गीत गाउँदै हिँड्यो भने ए यो गाइने भयो भनेर बाबुआमालाई चिन्ता लिन्थे।
खेलकुदमा लाग्यो भने यो खालि हल्लिएर हिँड्छ भन्ने थियो। अहिले त खेलकुदमा लागेको, सङ्गीतमा लागेको होइन, अब कलाकारितामा, चित्रकारितामा, मूर्तिकलामा लागेको, जेमा लागे पनि त्यो मान्छेले देश विदेशमा मान सम्मान गरेर देशको चाहिँ परिचय अगाडि बढाउने, आफ्नो पनि उत्थान गर्ने, देशको पनि लाई पनि अगाडि बढाउने कामहरू भइरहेछन् नि हजुरको।
सबै पेसा कलाको सम्मान छ, राज्यले सम्मान पनि गर्छ,
सबैको सम्मान पनि छ, त्यसबाट चाहिँ उसलाई पनि आफ्नो अनि जीविकोपार्जन पनि बनाएको छ, साथसाथै देशको पनि नाम राखेको छ।
जीविकोपार्जन बन्न सक्छ, राम्रो हुन्छ। जस्तो यहाँले मैले अहिले कहाँ जोडेँ भने हामी अहिले सङ्गीत जुन सङ्गीत भनिरहेका छौँ, यहाँले नारायण गोपालसँग तुलना गरिरहनु भएको छ। पछिल्लो समय आउने हेर्ने हो भने सङ्गीतमा केही विकृतिहरू पनि भेटिएको भेटिन्छ। यस्तो यो भित्रिनु राम्रो होइन, यसलाई कसरी निराकरण गर्न सकेला?
यसमा चाहिँ सरकारको एउटा नियमनकारी निकाय चाहिँ हुनुपर्छ हजुरको। हाम्रा सङ्घ संस्थाहरू, प्रतिष्ठानहरू धेरै छन्, एउटा अनुशासनमा सबै बस्नुपर्छ हजुर।
छन्।
यो अनुशासनबाट जब हामी बाहिर जान्छौँ नि, हामीले आफ्नो घरमा होस्, कार्यालयमा होस्, कुनै संस्थामा होस्, जहाँ पनि एउटा अनुशासनको एउटा सीमाभित्र हामी बस्नुपर्ने हुन्छ। राज्य पनि एउटा सानो सङ्गठन हो, एउटा सानो भनौँ ठुलो सङ्गठन हो, एउटा सङ्गठन हो। यो सङ्गठनले आफ्ना जे जति चाहिँ सहकर्मी हुन्, त्यसको सहयोगी हुन्, यहाँका चाहिँ स्टेक होल्डर भन्छौँ हामी अङ्ग्रेजीमा, यसका जे जति हुन् ती पनि सबै आफ्नो सीमाभित्र बसेको हुनुपर्ने हुन्छ कि। यो जुन विकृतिको कुरा गर्नुभयो, अलिकति के छ भने हाम्रो अब यो डिजिटल चाहिँ युग भएको हुनाले धेरै कुराहरू हामीले अहिले सुन्न पाउँछौँ, देश विदेशका कुराहरू पनि, जहाँको कुराहरू पनि आछन्। यो डिजिटाइजेसनको तर्फबाट पनि केही कुराहरू आए, त्यसलाई कतिसम्म लाने कतिसम्म नलाने भनेर राज्यले नियमनकारी निकायले यसको नियमन गर्ने एउटा उसमा चाहिँ बस्नुपर्छ। त्यसो भए पनि के हुन्छ भने मान्छे एउटा अनुशासनमा बस्ने बानी बस्छ। अब हामीले छोड्दै गयौँ, सबै कुरा छोड्दै गयौँ भने मान्छेहरू विकृत हुँदै जाँदै गर्छन् कि त्यसबाट ऊ मात्रै विकृत हुन्न कि अरूलाई पनि विकृत बनाउँछ त्यसले, त्यो समाज नै विकृत समाज बन्न जान्छ। त्यस सम्बन्धमा चाहिँ राज्य सरकार चाहिँ अलि सजग हुनुपर्छ र हामीले नचाहिँदा कुराहरू जसले गर्दाखेरिमा युवाहरूमा नचाहिँदो सन्देश जान्छ, उनीहरूको मनमा एउटा अर्कै किसिमको भाव उत्पन्न हुन्छ जसले त्यो जुन एउटा सामाजिक सद्भावलाई बिथोल्छ, त्यस्ता कुराहरूलाई नियमन गर्नेतिर पनि जानुपर्छ। अब हाम्रो प्रजातान्त्रिक समाज भएको कारणले एउटा सिद्धान्त के छ भने हामी स्वनियममा बस्ने, सेल्फ डिसिप्लिन हुनुपर्छ भन्ने एउटा सिद्धान्त छ कि हजुर।
यहाँले भने जस्तै जस्तो हामी आफ्नो आफै नियम बनाउने आफै बाँधिने भने जस्तै कुरा गर्दाखेरि त्यो जस्तो अहिले पछिल्लो समय कहाँ थियो भने हामीले सङ्गीत गीतहरू जुन आएका छन् पछिल्लो समय बजारमा, समाजमा, घरमा बसेर, घरमा परिवार बसेर सुन्न नमिल्ने खालका गीतहरू पनि सङ्गीतहरू सिर्जना भएका छन्।
आफै बाँधिदिने, आफै
यस्ता गीत सङ्गीतले जुन अहिले नारायण गोपाल हामी हुनुहुन्छ, उहाँको अनि गीतहरू अहिले पनि उहाँ बितेर गइसक्दाखेरि पनि उहाँका गीत अहिले पनि उत्तिकै सान्दर्भिक छन्।
एकदमै
अहिले पनि जुन परिस्थितिमा सुन्न सक्यो त्यही परिस्थितिका गीतहरू छन्।
छन्।
तर उहाँहरूको अहिले आउने गीतहरू 3 महिना 2 महिनामा एकछिन चल्छ, त्यसपछि त्यो गीत कस्तो थियो मान्छेले थाहा पाउँदैन। यस्तो सङ्गीतहरू सिर्जना गरिएका छन् पछिल्लो समय। ती सङ्गीतले एकछिन मनोरञ्जन दिन्छ, तर सधैँ कालजयी गीतहरू बन्नलाई सकिरहेका छैनन् धेरै पछिल्लो समय। यस्तो बनाउनलाई के गर्नु पर्ला?
यो कस्तो रहेछ हजुरको भने अब एउटा व्यक्तिमा, अब जस्तो म शिक्षामा पनि काम गरेँ, विद्यार्थीहरूलाई पनि हेऱ्यौँ हामीले, उसमा विभिन्न किसिमको प्रतिभाहरू हुन्छ भित्र। त्यो प्रतिभालाई हामीले सही बाटोमा लग्यौँ भने त्यो राम्रो कुराहरू निस्कँदै जान्छ। अब जस्तो पहिलेका नारायण गोपालले गाउनुभएका गीतहरूको रचनाकारहरूले जुन एउटा चाहिँ शब्दहरू राखेर एउटा शाब्दिक अर्थमा एउटा भाव राखेर त्यो रचना गर्नुभयो र त्यही रचनालाई त्यही भावमा नारायण गोपालले चाहिँ गायन गरेर गायन प्रस्तुत गर्नुभयो। त्यो किसिमको गर्नुको निमित्त अभ्यास चाहिन्छ। यो सङ्गीतको म साधना चाहिन्छ।
साधना चाहिन्छ।
म त्यसको विद्यार्थी त होइन, म त्यो क्षेत्रको मान्छे त होइन, समाजसेवी मात्रै हो, तर त्यो साधना चाहिन्छ। अब अहिलेको हाम्रो समाजमा के भयो भने हामीलाई चाँडै नै आफू अगाडि आउने भन्ने एउटा किसिमको प्रतिस्पर्धा भइरह्यो र अहिलेको युवाहरूले पनि त्यो एउटा मन छुने मार्मिक किसिमका एउटा राष्ट्रिय भावनाको अथवा एउटा सामाजिक भावनाले ओतप्रोत भएर रचना गरिएका गीतहरू गाउनुभन्दा ती अलि सर्फेसियल भन्छौँ नि हामीले, माथि माथि भएका अलि युवाहरूले मन पराउने गीत गाइदियो भने म चाँडै नै पपुलर हुन्छु, चाँडै नै मेरो कमाइ हुन्छ भन्ने किसिमको एउटा त्यो भावना गयो। युवाहरूले पनि त्यो किसिमले गरे। तर यसले चाहिँ पछि गएर देशलाई राम्रो गर्दैन, यसले राम्रो गर्दैन। किनभने एउटा मैले जुन व्यक्तिको कुरा गरेँ, त्यो व्यक्तिभित्र भएको जुन प्रतिभा हो त्यो प्रतिभा प्रस्फुट नै हुन पाएन, बाहिर आउनै पाएन। त्यसले गहन रूपमा सोचेर विचार गरेर मैले अलिकति राम्रो गीत रचना गरौँ भनेर मेहनतै गर्नुपर्ने भएन। त्यो नभएपछि मान्छेले मेहनत गर्नु छोड्ने भयो। यसले त यो समाजलाई राम्रो बाटोमा लग्दैन हजुर। यसले पछि गएर अन्ततोगत्वा यो हाम्रो लागि राम्रो छैन। किनभने राष्ट्र बन्नको हो
अहिले जुन देखिएको परिवेश छ यो परिवेशले सङ्गीत क्षेत्रलाई पछिको लागि राम्रो गर्छ, अहिले देखिएकोले पछि राम्रो गर्दैन यसले।
पछिलाई राम्रो गर्दैन होइन। राष्ट्रमा बन्नको लागि हजुरको के छ भने सरकार मात्रै भएर हुन्न, अनि नियम कानुन मात्रै भएर हुन्न, त्यहाँको धर्म, संस्कृति, संस्कार, अनुशासन, सङ्गीत, कलादेखि लिएर यो सम्पूर्ण एउटा समष्टिगत रूप हो नि राष्ट्र भनेको त। त्यस भएर हाम्रो नेपाल राष्ट्रको लागि जुन एउटा हामीले पहिचान बनाउँदै आयौँ, हाम्रा पिता पुर्खाहरूले बनाएर आए, त्यसको संरक्षण गर्नको लागि पनि, त्यसको सम्वर्धन गर्नको लागि पनि यसले मद्दत गर्दैन।
यहाँ मैले कहाँ जोड्न खोजेको थिएँ भने यहाँले धेरै जिल्लाहरू यो बस्नुभयो, त्यहाँका कला संस्कृतिहरूलाई यहाँले नजिकबाट निहाल्नुभयो।
हजुर
त्यस्तो गर्दै गर्दाखेरि अहिले पछिल्लो समय आएर मैले त्यो जोडेको कहाँ भने पछिल्लो समय आएर गीत सङ्गीतहरू हाम्रा बेतुक्का हुन खोजे, कुनै सन्देश दिने खालका पनि छैनन्, एकछिन मनोरञ्जन मात्रै हो र मेरो लागि गाइदिएको गीत अथवा मलाई मन छुने गीत चाहिँ भेटिन्न। कुनै पनि नागरिकले यो मेरो लागि गा हो कि मलाई भनेको हो कि भन्ने गीत सन्देश अथवा त्यो शब्दले मन छुँदैन अहिलेका गीतहरूले।
हजुर, यो चाहिँ सबैले महसुस गरेको विषय हो हजुरको। अब मैले सुरुमा हजुरलाई निवेदन गरे जस्तो के भने जुन गायक अथवा रचनाकारहरू हुन्, मैले यो गीत रचना गरेँ र गायकले फल्नाले गाइदियो भने यो चाँडै पपुलर हुन्छ र त्यसबाट मलाई चाँडै आर्जन हुन्छ, म चाँडै पपुलर हुन्छु भन्ने किसिमको स्वभावले गर्यो। तर पपुलारिटी मात्रै खोजेर त्यो आय आर्जनको बाटोहरू चाँडै खोजे।
पपुलारिटी खोजे मात्रै मान्छेहरूले,
तर यसले जुन समग्र
समाजलाई दिने सन्देश छैन।
समाजलाई दिनुपर्ने सन्देश पनि दिएन र हजुर हामी जस्ता श्रोताहरूले जुन एउटा भनौँ न आनन्द मानेर एउटा मेडिटेसनकै कुरा गर्नुभयो यहाँले, एउटा सङ्गीत सुनेर ध्यानै गर्छौँ हामी हरेक ठाउँमा त्यो छ, अनि त्यसलाई चाहिँ यसले कुनै योगदान पुर्याएन कि। यसले नपुर्याउँदाखेरिमा के हुन्छ भने यो चाहिँ दिगो रहन्न कि सस्टेन हुँदैन हजुर। यस्तो यस्ता कुराहरू चाहिँ दिगो रहन्न। दिगो रहनको निमित्त समग्र समाजलाई समेट्ने खालको चाहिँ उसमा जानुपर्छ।
पुराना गीतहरू सङ्गीतहरू हेर्ने हो भने अहिले पनि उत्तिकै महत्त्व छ, उत्तिकै तिनीहरूलाई महत्त्व दिएर आम मानिसले श्रोताहरूले सुन्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ भिडियोमा।
महत्त्वका छन्।
र अहिलेका पछिल्लो समय त्यही एकछिन भाइरल हुनलाई मात्रै गीत सङ्गीत सिर्जना गर्यो, एकछिन भाइरल भयो, त्यसपछि त्यो सन्देश दिने खालको हुँदैन, एकछिनपछि त्यो आफै बिस्तारै बिस्तारै समाजबाट हराउँदै जान्छन् त्यस्ता गीतहरू। अहिले युवा पुस्तामा त्यो देखिएको छ र अब आउने युवा पुस्तालाई यो सन्देश कस्तो भन्नाले हामी पुराना जुन हामीले नारायण गोपालसँग तुलना गरेका छौँ सङ्गीत साहित्यकारमा, जस्तो हामीले मोतीराम भट्टको कुरा गरेका छौँ, यस्ता यस्ता सिर्जनाहरू उत्पादन गर्नलाई, सृजनशील गर्नलाई अहिलेका युवा पुस्ताहरू जुन हुनुहुन्छ उहाँहरूलाई यस्ता सिर्जनाहरू गर्नलाई कस्तो सन्देश दिनुहुन्छ?
मेरो अनुरोध के छ हजुरको भने हामी नेपाली हौँ, हामी नेपाली भनेर चिनिँदा बाहिर जहाँ गए पनि हामी नेपाली भनेरै चिनिन्छौँ। अहिले विदेशमा पनि अमेरिकाकै कुरा गर्नुहोस्, जहाँ कुरा गर्नुहोस्, त कहाँ कसो भन्यो त्यहीँ पठाइदिएको अवस्था पनि छ। त्यस भएर हामीले हाम्रो पहिचान बचाइराख्न, बचाउनु हो, अझ कायम राख्नुभन्दा पनि बचाउनको लागि पनि अहिलेको युवाहरू त्यसमा लाग्नुपर्छ। अहिलेको युवाहरू किन लागेनन् भन्ने कुराको चाहिँ अध्ययन हामीले गर्नुपर्छ। अध्ययन कसले गर्ने भन्दाखेरिमा हाम्रो सरकार अन्तर्गत बसेका कला साहित्य सम्बन्धी जुन प्रतिष्ठानहरू छन् यहाँ होइन, उहाँहरूले त्यो अध्ययन गर्नु पर्यो। उहाँहरूलाई सरकारले केही बजेट पनि दिएको छ, अध्ययन गर्नु पर्यो। त्यो क्षेत्रमा उनीहरूलाई लाग्ने प्रेरणा पनि दिनु पर्यो र विद्यालय तहदेखि नै हामीले यो किसिमको शिक्षा पनि दिनु पर्यो। शिक्षा दिएपछि उनीहरूमा चाहिँ त्यो भावना आउँछ। अब हामीले हाम्रो बच्चालाई सानैदेखि सिकाउँदै सिकाएनौँ भने त उसले बुझ्दैन नि, उसले बुझ्नु पर्यो नि त्यो कुरा। पहिलेको चाहिँ सङ्गीतमा र अहिलेको सङ्गीतमा के फरक छ, किन चाहिँ अहिलेको सङ्गीत युवाहरूले मन पराए भनेर हाम्रो चाहिँ माथिल्लो लेभलले अध्ययन गर्नु, अनुसन्धान गर्नु पर्यो।
तलको युवाहरूलाई हामीले के शिक्षा दिनु पर्यो भने अहिलेको सङ्गीतबाट यो किसिमको विकृति आउँछ, यसबाट कुनै मानसिक सन्तुष्टि छैन, यसले कुनै किसिमको मेडिटेसन ध्यान हुँदैन होइन, यसले त उच्छृङ्खलता मात्रै लिएर आइरहेछ भन्ने कुरा उनीहरूलाई बुझाउनुपर्छ।
दिँदैन,
नबुझाउँदासम्म चाहिँ उनीहरूले पनि बुझ्ने कुरा भएन। जब हामी बुझाउने कोसिसै गर्दैनौँ भने उसलाई बुझ्न जरुरी नै भएन, हामीले बुझाउने कोसिस पनि गरेनौँ। त्यसो भएर अहिले हामीले चाहिँ युवाहरूलाई मात्रै दोष दिएर उनीहरू मात्रै उच्छृङ्खल भए भनेर हामी उम्किने बेला छैन हजुरको। हामीले जिम्मेवारी लिनुपर्छ त्यसको। हाम्रो यो समाजको लाई अगाडि बढाउने दायित्व त हामी अलिकति सिनियर सिटिजनको हो नि, होइन, समाजको पनि हो, सरकारको हो, होइन, त्यसपछि सरकारी सङ्घ संस्थाहरू जे छन् उहाँहरूको पनि हो।
समाजको पनि हुन्छ प्रेरणा
त्यो मानेमा चाहिँ हामीले चाहिँ यो राष्ट्रिय युवा सेवा कोषले हामीले चाहिँ यो श्रम, सिप, सदाचार अनि स्वावलम्बन बस्छ। मान्छे स्वावलम्बी भयो भने नचाहिँदा कुरामा लाग्दैन, चाहिन्छ चाहिने कुरा मात्रै लाग्छ कि। अनि त्यसबाट आपसी सद्भाव, सहयोग, सम्मान हुन्छ भन्ने मूलमन्त्र लिएर यो संस्थाले काम गर्न खोजेको हो। हामीले अब धेरै गर्न त सकेका छैन, एउटा सानो संस्था हो जुन चाहिँ सरकारको यसमा सहयोग छैन, हामी आफैले गरिरहेको कुरा हो। त्यसले गर्दाखेरिमा हामीले गरेको सहयोग सानो भए पनि तर जे जतिलाई हामीले पुरस्कृत गऱ्यौँ नि उहाँहरूमा यो भाव चाहिँ जागेको छ, त्यसमा हामीलाई सन्तुष्टि मिलेको छ।
कला साहित्यतर्फ जुन सङ्गीततर्फको जुन यहाँ पुरस्कृत गर्नुभएको छ, यो पुरस्कृत गर्दाखेरि जे उहाँहरूले पुरस्कार पाउने व्यक्तिहरू झन् उत्प्रेरणा पाएर राम्रो गर्नुभएको छ, उहाँहरूको सिको अरूले पनि गर्नुभएको छ।
कला साहित्य यो सङ्गीततर्फ हामीले पुरस्कृत गरेका व्यक्तित्वहरूबाट पाएर झन् राम्रो गर्नुभएको छ।
र अब बिस्तारै यो कार्यक्रम अगाडि बढ्दै भोलि आइतबार एउटा छ, त्यसपछि फेरि अर्को वर्ष यस्तै गरेर पुरस्कृत गर्दै जानुहुन्छ।
हुन्छ।
उहाँहरूले प्रेरणाको पात्र बन्नुहुन्छ, उहाँहरू पनि कसैको लागि उहाँहरू त्यसरी गीत सिर्जना गर्नुहुन्छ, साहित्य सिर्जना गर्नुहुन्छ, कला सिर्जना गर्नुहुन्छ।
हजुर,
यस कला साहित्य सिर्जना गर्नु म यहाँलाई कहाँ जोडेको थिएँ भने यहाँले जुन हामीले कला साहित्य हाम्रो समाजलाई पच्ने खालको जुन गीत सङ्गीतहरू सिर्जना हुन्छन्, यी चाहिँ यहाँहरूले एउटा दायरा बनाउनुहुन्छ होला त्यो गर्नलाई, जस्तो छनौट गर्नलाई। यी जुन अहिले आएका गीतहरू जस्ता हुन्छन् समाजमा सुन्न नमिल्ने, दोहोरो अर्थ लाग्नेहरू, यस्ता सङ्गीतहरू सिर्जना गरेका छन्, यहाँहरूलाई समावेश गरिनुहुन्न त्यस्तोमा
हाम्रो चाहिँ एउटा छनौट समिति हुन्छ हजुरको। यसमा चाहिँ जस्तो अहिले यो छनौट समितिको प्रकाश सायमी यसको संयोजक हुनुहुन्थ्यो। यस्तै त्यो क्षेत्रका विज्ञहरूलाई चाहिँ राखेर हामीले छनौट कमिटी बनाउँछौँ। हामी आफै गर्दैनौँ, हामी के त्यसका विज्ञ होइनौँ। उहाँहरूलाई चाहिँ हाम्रो सर्टेन यो संस्थाको जुन एउटा सिद्धान्त हो, त्यो सिद्धान्त अनुसारको मैले जस्तो मोतीरामीय प्रवृत्ति भने नि, त्यो उसले आफैले गीत गाउँदै हिँड्यो, गर्यो, कसलाई मतलब गरेन, त्यस्तालाई हामीले पुरस्कृत गर्ने होइन। उसले अरूलाई समाजलाई पनि के योगदान गरेको छ भन्ने कुराहरू पनि त्यसको आधार लिएर छनौट गर्ने भनेर हामीले गरेका छौँ। अब त्यसमा छनौट गर्दै जाँदाखेरिमा कुनै व्यक्तिले एउटा यो आफ्नो हाम्रो पारम्परिक सङ्गीतलाई पनि साथ दिएको छ, साथसाथै अहिले युवाहरूलाई चाहिने किसिमको पनि गाइरहेछ र त्यस्तो मान्छे व्यक्ति चाहिँ पुरस्कृत हुन पनि सक्छ, नहुने भन्ने कुराहरू होइन। त्यसो भएर हामी आफ्नो जुन एउटा क्राइटेरिया छ त्यसभित्र रहेर त्यो छनौट समितिले छनौट गरिदिन्छ।
दायरा छ।
हामीले उहाँहरूलाई एकदम निष्पक्ष रूपमा छनौट गर्न दिन्छौँ, त्यसैका विज्ञहरू बस्नुहुन्छ अनि उहाँहरूले चाहिँ यो अहिलेको लागि यो व्यक्ति चाहिँ ठिक छ, उत्कृष्ट छ भनेर छनौट गरेपछि हामीले पुरस्कार दिने गर्छौँ।
जस्तो मनोनित गर्नलाई यहाँ पुरस्कृत हुनलाई व्यक्तिहरू आवेदन माग्नुहुन्छ कि यहाँहरूले
हामीले सूचना निकाल्छौँ। सूचनामा चाहिँ के छ भने आफैले पनि त्यसलाई त्यो आफ्नो गरेका कामहरूको विवरण हामीलाई दिए पनि हुन्छ, कुनै सङ्घ संस्था साथीभाइले अरूले दिए पनि हुन्छ, त्यो हामी कहाँ प्राप्त हुनु पर्यो। हामीले सूचना, सार्वजनिक सूचना नै निकाल्छौँ, फेसबुक सामाजिक सञ्जालहरूमा पनि राखेका हुन्छौँ। अनि त्यसपछि साहित्यकारहरूलाई पनि हामीले खबर गर्छौँ अथवा सङ्गीतकारहरूलाई, कलाकारहरू उनीहरूलाई जहाँ जहाँ दिने हो, अनि उहाँहरूले चाहिँ भनेर यो मान्छे उपयुक्त छ भने त्यसो किसिमको सबैबाट हामी त्यो विवरण प्राप्त गरेर त्यो विवरणको आधारमा छनौट गर्ने
यहाँहरू सूचना प्रकाशित गर्नुहुन्छ, सूचना प्रकाशित गरेपछि आवेदन हाल्नुहुन्छ, उहाँहरूले सङ्घ संस्थाबाट पनि सिफारिस हाल्नुहुन्छ।
गर्छौँ। हजुर, अब आवेदनै भन्दा पनि त्यसको एउटा विवरण, उहाँले गरेका कामको चाहिँ सूचना त हामीलाई चाहियो नि, सूचना नभइकन त फेरि त्यो छनौट गर्न अप्ठ्यारो हुन्छ।
विवरण आवेदन भन्नाले जस्तो म मेरो बायोडाटा चाहियो नि त, मैले यो गीत यो चाहिँ गीत गाएको थिएँ, यो सङ्गीत गरेको थिएँ भन्ने
चाहियो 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 होइन। यो आवेदन निवेदन भनेको जस्तो जाहिर खाना कहीँ आवेदन दिएँ निवेदन दिएँ जस्तो भन्ने हुन्छ। अब कसै कसैलाई त्यो हुन्छ कि यो मैले आवेदन शब्दमा अलिकति गर्नु कुरा के छ भने कसैले निवेदन दिएर पनि पुरस्कार लिने हो भन्ने पनि हुनुहुन्छ क्या मान्छेहरू, त्यो पनि होइन। कुनै एउटा व्यक्ति योग्य छ भने त पुरस्कार दिने संस्थाले आफैले छनौट गरेर खोजेर ल्याउनु पर्यो नि भन्ने हुन्छ। अब त्यसै होइन, त्यो कुरा पनि आएको छ।
त्यो कुरा पनि उठ्न सक्छ।
त्यस भएर हामीले के भनेको छ भने आफैले आफ्नो विवरण दिए पनि हुन्छ, अरूबाट दिए पनि हुन्छ, कुनै सङ्घ संस्थाले दिए पनि हुन्छ, साथीभाइले आउनु पऱ्यो, त्यो चाहिँ हाम्रो प्रक्रिया छ।
स्वयं व्यक्ति आउनु परेन, स्वयं व्यक्ति नआए पनि सङ्घ संस्थाबाट पनि सिफारिस गयो भने यो व्यक्ति ठिक छ, यो व्यक्तिले यस्तो छ भनेर सिफारिस कसैले गरिदियो भने पनि उहाँ छानी हुनुहुन्छ।
भए पनि हुन्छ। त्यो त उहाँले गरेका कामको त उहाँको चाहिँ अब एल्बमहरू के निस्किया छ, कहाँ कहाँ उहाँले चाहिँ त्यो गएर आफ्नो सो गर्नुभएको छ देश विदेशमा, अनि त्यो सबै कुराहरू त आउनु पर्यो।
जस्तो यहाँको राष्ट्रिय युवा सेवा कोष जुन 42 सालमा स्थापना भयो, विभिन्न चरण कालखण्ड पार गर्दै गर्दा यहाँसम्म आइपुग्दाखेरि अबको योजना के छ?
हाम्रो अब अहिले यहाँले भन्नुभयो आर्थिक सङ्कट के छ भनेर, हामीसँग ठुलो आर्थिक स्रोत छैन, त्यस भएर हामीले ठुलो योजना चाहिँ केही गर्न सकेका छैनौँ। एउटा कुरा के छ भने हामीभन्दा म जस्तो अहिले भर्खर अध्यक्ष भएको छु, म त सदस्य सचिव भएर पनि काम गरेका थिएँ, मभन्दा अघिका अध्यक्षहरू अथवा पदाधिकारीहरूले गर्नुभएको कामलाई नै मैले निरन्तरता दिन सकेँ भने पनि अबको समयलाई एउटा उपलब्धि हो भन्ने पनि मान्नुपर्ने हुन्छ हजुर। र मेरो आफ्नो व्यक्तिगत विचार के छ भने नसकिने कुरामा त्यसै त्यो गफ छाँटेर नहिँडौँ, जुन कुरा आफूले गरिन्छ त्यो कुरालाई चाहिँ सफल बनाएर सम्पन्न गरेर जाउँ भन्ने छ। त्यस भएर हामीले अहिले तत्कालै ठुल्ठुला चाहिँ दिन सक्छौँ भन्ने छैन। तैपनि जस्तो अब हाम्रो यो 3वटा पुरस्कार चाहिँ मुख्य भए, त्यसपछि छात्रवृत्ति दिन्छौँ हामीले त्यो अशक्त अपाङ्ग विद्यार्थीहरूलाई, त्यसलाई पनि हामीले निरन्तरता नै दिएका छौँ, त्यसमा अलि दाताहरूको सहयोग छ त्यसमा। तिनवटा पुरस्कार त हामीले हरेक वर्ष वार्षिक रूपमा दिए नै आएका छौँ। त्यसको अतिरिक्त कुनै युवाले उत्कृष्ट काम गर्नुभयो, देश विदेशमा काम गर्नुभयो, गायन क्षेत्रमा होस् अथवा हिमाल चढ्नेमा होस्, खेलकुदमा होस्, कुनै क्षेत्रमा चाहिँ एकदम अन्तर्राष्ट्रिय उत्कृष्ट काम गरेको त्यस्ता युवाहरूलाई चाहिँ उत्कृष्ट युवा पुरस्कार भनेर फेरि हामीले छुट्टै सम्मान गर्ने पनि गर्छौँ।
उत्कृष्ट काम गरेको हुनु पर्यो।
साथसाथै अब हाम्रो समितिमा छलफल भइरहेछ, केही नयाँ कामहरू पनि गर्न सके हुन्थ्यो हामीले भन्ने कुराहरू पनि भइरहेछ। अब भविष्यमा हेरौँ, हाम्रो चाहना छ कति गर्न सकिन्छ, हामी सकारात्मक रूपमा यसलाई हामीले अगाडि बढाउँछौँ।
जस्तो यहाँले भने जस्तै विगतका जुन अध्यक्षहरूले गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिँदा पनि ठुलो कुरो हुन्छ र तपाईँको कार्यकालमा म यो गर्न सक्छु, यो संस्थालाई यस्तोसम्म गर्न सक्छु भन्ने कुनै योजना बनाउनु भएको छ?
मैले भने नि, मैले सुरुमै यहाँलाई के निवेदन गरेँ भने त्यो योजना गरेर त्यहाँबाट चाहिँ भोलि गएर असफल हुने योजनाहरू बनाइराख्नु भन्दा पनि यसलाई चाहिँ एउटा त निरन्तरता दिनु पर्यो। साथसाथै अलिकति हामीले यो युवाहरूलाई केही चाहिँ राम्रो सन्देश दिने किसिमका कामहरू केही गरौँ भन्ने हाम्रो चाहिँ छलफल भइरहेछ।
यहाँ योजनाभन्दा पनि काममा बढी जोड दिनुहुन्छ।
अब त्यस अनि त्यो हाम्रो छलफल भइरहेछ। अब त्यसलाई कस्तो किसिमको काम गर्ने भनेर त्यसलाई चाहिँ हामीले कार्यरूपमा चाहिँ परिणत गरिसकेका छैनौँ।
यहाँको समिति बस्छ, यहाँको समितिले जो योजना बनाएर काम अगाडि बढाउनुहुन्छ।
हामी समितिमा हामी छलफल
जस्तो यहाँले यो साहित्य र कला बाहेक संस्थाले अरू कुनै क्षेत्रमा काम गर्छ?
यो संस्थाले
संस्थाले राष्ट्रिय युवा सेवा कोषले युवाका क्षेत्र बाहेक अन्य समाजमा इम्प्याक्ट पर्ने खालका, समाजलाई सकारात्मक सन्देश दिने खालका कार्यक्रमहरू कुनै गर्छ?
सेवा कोषले हामी अरू क्षेत्रमा त्यति जान सकेका छैनौँ।
के छ भविष्यमा जाने योजना के छ त्यस्तो?
हाम्रो चाहिँ खास गरेर युवा लक्षितै यो संस्थाको उद्देश्य हो, युवा लक्षित कार्यक्रमै गर्ने भन्ने हो। अब भविष्यमा गर्ने कुराहरूमा चाहिँ जस्तो उत्कृष्ट युवाहरूलाई पुरस्कार दिँदाखेरिमा पनि हामीले उनीहरूमा एउटा सन्देश जान्छ भन्ने किसिमको सोच छ।
हामी यो पुरस्कृत व्यक्तिहरू छान्ने बेला देशभरिबाट छान्छौँ कि कस्तो के गर्छ?
देशभरिकै छान्छौँ, हामीले त्यही सार्वजनिक सूचना निकाल्छौँ, सामाजिक सञ्जालमा राख्छौँ।
देशभरिको छान्नुहुन्छ।
त्यो सबै गरेपछि आउँछ आवेदन आउँछ, कहिले प्रायः बाहिरका आउनुहुन्छ, कहिले तराईको आउनुहुन्छ, कहिले पहाडको हुनुहुन्छ, कहिले पूर्वको, कहिले पश्चिमको, कहिले महिला पुरुष सबै हुनुहुन्छ।
आवेदन आउँछ, धेरै आउँछ। त्यस्तो भन्नाले महिला पुरुष सबैलाई समान गर्नुभएको छ।
हामी दिन्छौँ, त्यस्तो हाम्रो कुनै किसिमको त्यसमा
त्यसको क्राइटेरिया पुरो पुग्नु पऱ्यो, अनि त्यही अनुसार
क्राइटेरिया पुग्नु पर्यो, हामीले त्यसमा चाहिँ यसलाई दिने उसलाई नदिने भन्ने किसिमको कुरा केही छैन हाम्रो।
क्राइटेरिया पुगेपछि जुनसुकै व्यक्ति महिला होस् या पुरुष 40 वर्ष उमेर नकटेको युवा हुनु पऱ्यो।
पुगेपछि जुनसुकै हुनु पर्यो,
समाजले त्योबाट केही सिक्नु पऱ्यो, ऊ व्यक्तिबाट समाजले सिकेको हुनु पऱ्यो, समाजलाई राम्रो योगदान गरेको व्यक्ति हुनु पऱ्यो। यहाँको
समाजलाई उसले आफ्नो क्षेत्रबाट केही योगदान दिएको हुनु पर्यो। त्यो उसले आफूले मात्रै गरेर भएन कि अरूलाई पनि उसले प्रोत्साहन दिएर त्यो काममा अगाडि बढाउने क्रियाकलापहरू केही गरेका छ, त्यो कुराहरू पनि एउटा मेन क्राइटेरियामा पर्छ हाम्रो छनौटको।
त्यही छनौट अनुसार यहाँले छनौट गर्नुहुन्छ, पुरस्कृत व्यक्ति पुरस्कृत हुन्छ,
छनौट कमिटीले छनौट गर्छ, हामीले पुरस्कारको आयोजना गर्छौँ। त्यही अनुसार चाहिँ अब आउने आइतबार हाम्रो पुरस्कार वितरण गर्दैछौँ हामीले।
आइतबार पुरस्कार वितरण गर्दै हुनुहुन्छ। जस्तो अहिले पुरस्कार वितरण गर्ने व्यक्तिको नाम त भन्न मिल्दैन, उहाँ त्यही दिन एलाउन्स हुन्छ होला पुरस्कार पुरस्कृत हुने व्यक्ति।
हजुर हजुर हजुर,
जस्तो अहिले पुरस्कार हुने व्यक्ति जे होस् मैले सुन्न पाएको अनुसार महिला हुनुहुन्छ।
महिला हुनुहुन्छ, महिला हुनुहुन्छ एकदमै।
हस्,
उहाँ त्यो साङ्गीतिक परिवारको व्यक्ति हुनुहुन्छ,
नाम नभनौँ अहिले, उहाँ साङ्गीतिक परिवारको व्यक्ति हुनुहुन्छ, महिला हुनुहुन्छ। जस उहाँलाई बधाई छ, यो पुरस्कार पाउनुभएको छ साहित्य सङ्गीततर्फबाट होइन।
उहाँलाई बधाई छ।
अनि हामी
सङ्गीत नारायण गोपाल युवा सङ्गीत पुरस्कार पाउनु भएको छ।
आइतबार जुन कार्यक्रम गर्छौँ उहाँको नाम त्यहीँ एलाउन्स हुन्छ, उहाँ त्यो पुरस्कार प्राप्त गर्नुहुन्छ। जस्तो अहिले हामी कार्यक्रमको अन्त छौँ, हामी कार्यक्रमको अन्तमा हुँदै गर्दा कुनै कुरा छुटेको छ भने
मैले भन्नुपर्ने विषय के छ हजुरको भने अहिलेको जुन युवाहरू हुनुहुन्छ उहाँहरू जुनसुकै क्षेत्रमा लागेको हुनुहोस्, हामी संस्थाहरू यो अहिले भनौँ न हामी अब कसै कसैले भन्ने गर्छन् तपाईँ त 70 वर्षतिर पुगिसक्नुभयो, युवाको संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ भन्नुहुन्छ। तर हाम्रो चाहना के हो भने अबका युवाहरूमा एउटा असल संस्कार, असल संस्कृति, श्रम गर्ने बानी, एउटा श्रम पनि सिपयुक्त श्रम गराउनु जसले गर्दाखेरि उनीहरू केही आर्जन पनि हो, स्वावलम्बी बनाउन् भन्ने हाम्रो चाहना हो। मेरो चाहिँ अनुरोध सबै युवाहरूलाई के छ भने हामी गर्न सक्छौँ, हामीभित्र क्षमता छ, प्रतिभा छ हामीभित्र। हामीले आफूले आफैलाई मैले केही गर्न सकिनँ भनेर एउटा चाहिँ एकदमै निरुत्साहित भावना आफूलाई नै आफैले आफैलाई होच्याउने कामहरू चाहिँ नगरौँ कसैले। जुन क्षेत्रमा लाग्नु भएको भए पनि समर्पित भएर लगनशील भएर सबैजना लाग्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ र त्यस्ता सफल युवाहरूलाई हामीले सधैँ पुरस्कार गर्ने मौका पाऊँ भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु।
यहाँले कहाँ जोड्नु भयो भने, मैले थोरै कहाँ जोड्न चाहेँ भने यहाँ युवाको एउटा संस्थामा हुनुहुन्छ, कति वर्ष पुग्नु सक्नुभयो भन्ने कुरामा तपाईँ जतिको उमेरमा अहिलेको युवाहरू यतिको इनर्जेटिक हुन सक्नु पऱ्यो नि।
हजुर,
तपाईँलाई हेर्दाखेरि जुन इनर्जेटिक म देख्छु नि, युवा जस्तै देखेको छु मैले, यतिको इनर्जेटिक हुनु सक्नु पऱ्यो उहाँहरू होइन। त्यसपछि युवा भन्ने त उमेरले होइन नि, त्यसले काम गर्ने कार्यक्षमताले युवा हुने हो। जस्तो अहिलेका हाम्रा राजनीतिक दलका नेताहरू हेर्ने हो भने पनि धेरै उमेरसम्म भइसक्नुभयो, तर पनि उहाँहरू नेतै युवा जस्तै देखिनुहुन्छ। त्यसैले यो उमेरलाई नदाजौँ, काम गर्ने क्षमतालाई दाजौँ होइन।
नदाजौँ होइन, त्यो चाहिँ अब के छ भने मान्छेको एउटा सक्रियता हो। अनि यो उसको विचार विज्ञान भन्ने किताब छ कि खप्तड स्वामीको, असल विचार राम्रो विचार लिएर अगाडि बढ्यौँ भने हामी जीवनमा सफल पनि हुन्छौँ र राम्रो विचारले राम्रो भाव उत्पन्न हुन्छ र हाम्रो संस्थाको यो भावनालाई पनि त्यसले चाहिँ समेट्छ भन्ने लाग्छ। त्यस भएर उमेरलाई पनि हामीले सक्रिय रूपमा राख्यौँ, असल विचार राखेर आफूले सक्रिय समाजसेवाको रूपमा यसलाई चाहिँ अलिकति हामीले अब पुरै त दिन नसकेला केही न केही समय अथवा केही आफ्नो आर्जन समाजसेवाको लागि आफूले दिन सकियो भने त्यसबाट आत्मसन्तुष्टि पनि हुन्छ अनि त्यसले गर्दाखेरिमा शरीरमा एउटा फुर्ती स्फूर्ति पनि आउँछ भन्ने लाग्छ मलाई।
समाजमा सकारात्मक सन्देश दिन सकियो भने
सकियो भने यसले चाहिँ
शरीरमा पनि स्फूर्ति आउँछ। र जस्तो यहाँले भने जस्तै अघि यहाँ जोडिहाल्नुभयो, युवाहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट अगाडि बढ्नुहोस्। त्यो क्षेत्रबाट अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले प्रगति पथमा पुग्दै गर्दाखेरि यहाँले पुरस्कृत पनि गर्नुहुन्छ, यहाँको संस्थाले पुरस्कृत गर्छ। तपाईँहरू आफ्नो क्षमतालाई पहिचान गर्नुहोस्, अगाडि बढ्नुहोस्।
अगाडि बढ्नुहोस्, मेरो चाहिँ अनुरोध त्यही छ सबैसित मेरो।
हस् आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रिय युवा सेवा कोषको स्थापना 2042 सालमा भएको थियो।
हस्
2042 सालबाट स्थापना हुँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि विभिन्न कालखण्डमा विभिन्न चरण पुरा गर्दै आज यहाँसम्म आइपुग्दाखेरि पर्सि आइतबार उहाँहरूले विभिन्न कला साहित्य क्षेत्रमा पुरस्कृत राम्रो गर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्दै गर्दै यहाँसम्म पनि आइसक्नु भएको छ। आइतबार उहाँको विशेष कार्यक्रम छ। उहाँ विशेष कार्यक्रममा कला साहित्यतर्फबाट व्यक्तिहरू सम्मानित हुनुहुन्छ। यहाँसम्म आएर आज हामीले आइतबारका कुराहरू, उहाँहरूले यो संस्थाले कसरी काम गरिरहेको छ, यो संस्था कसरी अगाडि बढिरहेको छ, कस्ता कस्ता व्यक्तिलाई सम्मान पुरस्कृत गर्छ भन्ने विषयमा यहाँ प्रश्न पारिदिनु भयो। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मलाई यो मौका दिनुभएकोमा र युवाहरूलाई केही कुराहरू राख्ने मैले अवसर पाएँ। सबै युवाहरूप्रति म नमन गर्दै यहाँहरूलाई धन्यवाद दिन्छु।